हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जगमा पावर आइरहेको छैन। यसलाई लाइन दिँदा पनि पावर आइरहेको छैन। म यसमा हजुरहरूलाई लाइन दिएर देखाउँछु। ल हेर्नुहोस्, यो बोर्डमा चाहिँ लाइन आयो र अब म यसको पावर लिडलाई लाइनमा हालेँ र यसको यो इन्डिकेटर चाहिँ जगको ग्लो गरिरहेको छैन र यो जग हिटिङ पनि भइरहेको छैन। यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई देखाउने छु र म यस पावर प्लेटमा यसमा लाइन आइरहेको छ वा छैन भनेर मल्टिमिटरले चेक गरेर देखाउँदैछु। यसमा चाहिँ भोल्टेज आइरहेको छ। म हजुरहरूलाई राम्ररी यसको भोल्टेज चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यसमा 232 भोल्ट एसी आइरहेको छ र हाम्रो यो इलेक्ट्रिक जग चाहिँ हिटिङ भइरहेको छैन, यसमा पानी तातिरहेको छैन। र यसलाई अब कसरी बनाउन सकिन्छ भनेर हजुरहरूलाई म यो चेक गरेर देखाउने छु। आज म हजुरहरूलाई सिरिज बोर्डले चेक गरेर देखाउने छु। र सिरिज बोर्डले हामी यो जुन हाम्रो इलेक्ट्रिक जग छ यसलाई कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। हामीले जुन यो रिङ जस्तो देखिरहेको छ, यो दुईटै रिङमा हामीले यो सिरिज बोर्डको जुन लिड छ यो लिडलाई लगाउने। लिड लगायो भनेपछि हाम्रो यो सिरिज बोर्ड जल्नुपर्ने हुन्छ, यो बल्नुपर्ने हुन्छ बल्बले। यो चाहिँ यसरी हामीले दुईटै रिङमा लिडलाई लगायौँ तर यो बल्ब बलेन। हाम्रो यो इलेक्ट्रिक जगमा भित्रबाट केही प्रब्लम छ। म हजुरहरूलाई यो इलेक्ट्रिक जग चाहिँ खोलेर देखाउँछु, यसमा के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर हजुरहरूलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, म अब यसको स्क्रुहरूलाई खोल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो इलेक्ट्रिक जगको चाहिँ स्क्रुहरू खोल्दैछु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलेँ र यसको मैले इन्डिकेटरलाई बाहिर झिकेँ। र अब म यो भित्रको जुन हाम्रो यो बेस होल्डर छ, स्विच छ, एलिमेन्ट छ, यसलाई पनि हामी सिरिज बोर्डले चेक गरेर हेर्नेछौँ। आज मैले चेक गर्नको लागि मल्टिमिटरको प्रयोग नगरेर सिरिजको प्रयोग गरेर चेक गर्ने तरिका हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, लिडमा चाहिँ सिरिज बोर्डको लाइन आइरहेको छ र बेस होल्डरको दुईटै रिङमा लगाउने र यो बेस होल्डर खराब छ। र यसपछि हाम्रो यो एलिमेन्टमा लगायौँ, एलिमेन्ट चाहिँ बलिरहेको छ, यो एलिमेन्ट चाहिँ राम्रो छ। र यसपछि हामी यो स्विचलाई अन गर्नेछौँ र अन गरेपछि फेरि यो स्विचको तल यो वायरहरू छन्, यो वायरको कनेक्सनमा लगाउनेछौँ। यो स्विचको वायरको कनेक्सनमा हामीले लगायौँ। ल हेर्नुहोस्, यो वायरको कनेक्सन पनि ठिक छ, यो चाहिँ बलिरहेको छ। र अब एउटा स्विचमा र एउटा त्यो पोइन्टमा लगाउनेछौँ, यो बलेन र यतापट्टिको स्विचमा यो बलिरहेको छ। हाम्रो यो बेस होल्डर चाहिँ खराब छ। ल हेर्नुहोस्, यो यतापट्टिको चाहिँ जुन पोइन्ट छ यसमा चाहिँ हाम्रो कन्टिन्युटी केही देखाइरहेको छैन, सिरिजको बल्ब बलिरहेको छैन र यो बेस होल्डर खराब छ। आज म यसै बेस होल्डरलाई हजुरहरूलाई रिपेयर गरेर बनाएर देखाउने छु। र यसैलाई पनि हामीले नयाँ नपाएको खण्डमा या नयाँ नहाल्न चाहेको खण्डमा यसैलाई पनि कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउन गइरहेको छु। हामीले यसको तीनवटा नटहरू लागेको हुन्छ, यो नटहरूलाई खोल्न गइरहेका छौँ। यसको चाहिँ यो तीनवटा नटहरू लागेको हुन्छ, यो नटहरूलाई हामीले एक एक गरेर खोल्नेछौँ। यसको लागि पहिला चाहिँ यो बेस होल्डरको यो लाइन, यो जुन वायर छ, कनेक्सनको वायर छ, यसको थिम्बललाई हामी बाहिर निकाल्दैछौँ। ल हेर्नुहोस्, यसको यो थिम्बलको बिचमा एउटा लक हुन्छ, यो लकलाई हामीले थिच्नुपर्ने हुन्छ। यो कसैको तलपट्टि फर्केको हुन्छ लक, कसैको माथिपट्टि हुन्छ, त्यसैले हेरेर चाहिँ हामीले यसको बिचमा थिचेर निकाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीलाई यो नटलाई खोल्न सजिलो हुन्छ, त्यसैले हामीले यसको जुन यो कनेक्सन छ यो कनेक्सनलाई हटायौँ र यो नटहरू खोल्न गइरहेको छौँ हामी। यो इलेक्ट्रिक जगको नट खोल्नुको लागि 5 नम्बरको हाम्रो चाबी पाना टी यसमा 5 नम्बरको लाग्छ। यसले चाहिँ हामीले खोल्न सकिन्छ। चाबी पाना केही छैन भने प्लासले पनि खोल्न सकिन्छ। नोच प्लास हुन्छ, जुन चाहिँ मसिनो नोच प्लास हुन्छ त्यसले पनि खोल्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई हामीले जुन टाइट भएको नटलाई यसो ढिला गरेर पछि ढिला भइसक्यो भने हातले पनि खोल्न सकिन्छ, चिम्टीले पनि घुमाएर खोल्न सकिन्छ। ल हेर्नुहोस्, नट चाहिँ ढिला भइसक्यो भने यसरी चिम्टीले खोल्न सकिन्छ। म यो चिम्टीले यसलाई खोलेर यो नटलाई म बाहिर झिक्दैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सबै नटहरूलाई एक एक गरेर खोल्दै जाने र यो खोलिसकेपछि यो बेस होल्डरलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तब मात्र हजुरहरूले बुझ्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यो बेस होल्डरलाई खोलेर बाहिर झिकिसक्यौँ र यसलाई यो बेस होल्डरलाई खोल्नुको लागि हामीले चाहिँ नोच प्लासले खोल्नुपर्ने हुन्छ र हामीले यो जगलाई साइडमा राख्यौँ र अब हामी यसलाई यो जुन यसको जुन साइडमा लागेको यो लकहरू छ, यो लकहरूलाई यो नोच प्लासले सिधा गर्नुपर्ने हुन्छ। हामीले यसको तिनैवटा लकलाई एक एक गरेर सबै लकहरूलाई सिधा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यो अर्को लकलाई पनि सिधा गऱ्यौँ र त्यसपछि हामी यो तेस्रो लकलाई सिधा गर्न गइरहेका छौँ र यो सिधा भयो। र यसपछि हामीले यसको जुन ठाउँबाट लक खोलेका थियौँ त्यसको तलपट्टि चाहिँ यस्तो पेचकसले चिम्टीले हालेर यसरी यसलाई माथि उठाउनु पर्ने हुन्छ। यसरी यो बेस होल्डरको जुन तलको प्लेट छ यसलाई यसरी माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो खुलिसक्यो। यो बिचमा एउटा निडल हुन्छ यसको प्लेटको माथि र यसमा एउटा यो प्लास्टिकको पिन जस्तो हुन्छ, यो पिन हुन्छ, यसले चाहिँ अटो कटको काम गर्ने हुन्छ। ल हेर्नुहोस्, यो पिन चाहिँ हाम्रो अटो स्विचको काम गर्ने हुन्छ। र अब म यो जुन स्विचमा लागेको जुन पत्ती छन् यो पत्तीहरूलाई खोल्न गइरहेको छु। यो पत्तीलाई हामीले यो स्क्रु लागेको हुन्छ, कसैमा लक लागेको हुन्छ, यसरी खोल्ने र खोलिसकेपछि यसको पत्तीको तल चाहिँ हाम्रो यस्तो यो कार्बन लागेको हुनसक्छ या यो जलेको हुनसक्छ, यसलाई हामीले सफा गर्ने। ल हेर्नुहोस्, यस्तो यो कार्बन लागेर कालो भइरहेको छ। र यो अब यो पत्तीलाई चाहिँ हामी यसलाई यो रेतीले या हाम्रो रेखमालले यसरी घिस्ने। ल हेर्नुहोस्, म यसलाई रेतीले घिस्न गइरहेको छु। बिस्तारै यसको घिसेर जुन कार्बन छ यो कार्बनलाई हामीले हटाउनु पर्ने हुन्छ। कसैको चाहिँ यो जलेर यसको पत्ती पनि जलेको हुन्छ र यसको तलमाथि उठेको हुन्छ, जलेको भाग तलमाथि उठेको हुन्छ, त्यसलाई हामीले घिसेर बराबर बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको यो स्विचको पत्तीलाई हामीले यसरी घिसेर सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो सफा भयो। र यसपछि हामीले यो हल्का यो पत्तीलाई हल्का माथि उठाइदिनु पर्ने हुन्छ, यसले माथिको पत्तीमा टच भइराखोस् भनेर। यो जुन यो माथिको पत्ती यो छ, हेर्नुहोस्, यसलाई पनि हामी रेतीले सफा गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई पनि रेतीले घिसेर हामी सफा गर्दैछौँ र यसको लेभललाई पनि हामी बराबर मिलाउँदैछौँ। यसको जब स्विचिङ हुन्छ, स्विचिङ हुने बेला स्पार्किङ हुन्छ, स्पार्किङ भयो भने यो पत्ती पनि जल्न जान्छ र यसमा चाहिँ तलमाथि यसको कनेक्सन चाहिँ यसमा तलमाथि भएको हुन्छ, त्यसैले यसलाई घिसेर हामी सफा गरेर फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, अब म यो पत्तीलाई यस्तो यहाँ तल एउटा पिन बनेको हुन्छ, यहाँनिर म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यो एउटा पिन बनेको हुन्छ। यो पिन राख्नको लागि यहाँ एउटा प्वाल बनेको हुन्छ, यहाँनिर यो प्वाल बनिरहेको छ। यो प्वालमा चाहिँ हाम्रो यो पिनलाई राख्नुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, र म अब यसलाई यो पत्तीलाई राखेर देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ र राखिसक्यो भने त्यसपछि हामीले यसमा स्क्रु कसेर यसलाई टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यसलाई यो स्क्रु कसेर टाइट गर्दैछु। ल हेर्नुहोस्, यो स्क्रुलाई मैले टाइट गरिसकेँ। यो स्क्रुलाई हामीले टाइट गरिसकेपछि जुन यो हाम्रो पत्ती छ, यो तलको पत्ती र यो माथिको पत्ती हाम्रो एक आपसमा टच भएको हुनुपर्ने छ। यो हेर्नुहोस्, यसरी चाहिँ टच भएको हुनुपर्ने छ। म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। यसरी चाहिँ हाम्रो यो टच भएमा तब चाहिँ हाम्रो यो बिचको रिङमा चाहिँ कनेक्सन आउने हुन्छ। यो पिनबाट हाम्रो पत्तीमा, यो हेर्नुहोस्, यो पत्ती र तलको जुन पत्ती छ यो चाहिँ एक आपसमा यसरी टच भएको हुनुपर्ने छ। ल यो हेर्नुहोस्, यो फिटिङ भयो। र यसपछि हामी यसमा चाहिँ एकपल्ट सिरिज बोर्डले कनेक्सन चेक गर्दैछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ लाइन आइरहेको छ, सिरिजको बल्ब चाहिँ बलिरहेको छ। र अब हामी यसलाई यसको यो स्क्रुहरूलाई राम्ररी टाइट गरेर यसपछि हामी यसमा जुन हाम्रो प्लास्टिकको अटोकटको यो पिन छ, यो पिनलाई हामी यो प्वालमा राख्नेछौँ। यसरी यहाँनिर यो प्वाल हुन्छ, यो प्वालमा राख्ने र यो प्ले भइरहेको छ। हामीले पुस गर्दा चाहिँ यो तलमाथि हुनुपर्ने हुन्छ। यसरी चाहिँ यो हेर्नुहोस्, स्विच चाहिँ तलमाथि हुनुपर्ने हुन्छ। यो अटोकट हुँदा चाहिँ हाम्रो यो थर्मिस्टर हो, यो थर्मिस्टरले चेप्दा स्विचले चाहिँ अफ हुनुपर्ने हुन्छ। तल गएर स्विच बत्तीलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। र अब हामी यसलाई फिट गर्न गइरहेका छौँ। यसको यो तिनवटा जुन लक हुन्छ, दुईटा नजिक र एउटा टाढा, यो चाहिँ हेरेर हाल्नुपर्ने हुन्छ। दुईटा नजिक छ, एउटा टाढा छ। त्यसै गरी हामीले यो जुन प्लेट छ, यो प्लेटलाई हाल्नुपर्ने हुन्छ। यसको बिचमाको जुन निडल छ त्यसलाई पहिला बिचमा छिराउने, बिचमाको प्वाल छ यो बिच प्वालमा यसरी हामीले छिराउने र यसपछि हामीले यसको लकलाई यसरी बसाल्ने र बसालिसक्यो भने फेरि हामीले यसरी प्रेस गर्ने, यसलाई प्रेस गरेर यसपछि हामी प्रेस गरेर भइसक्यो भने यसपछि हामीले जुन हाम्रो अघि न सिधा गरेको लक थियो त्यसलाई हामीले अझ फेरि त्यस्तै गरेर बाङ्गो गरेर यसलाई टाइट गरिदिने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो बाङ्गो गरेर यसलाई टाइट गरिदिने। ल हेर्नुहोस्, यो चाहिँ बेस होल्डर बनेर रेडी भइसक्यो। अब म हजुरहरूलाई यस इलेक्ट्रिक जगमा लगाएर देखाउने छु र एकपल्ट म यसलाई हजुरहरूलाई सिरिजले चेक गरेर देखाउँदैछु। हेर्नुहोस्, बिचको पिनमा कनेक्सन आयो र साइडको पिनमा पनि कनेक्सन आइरहेको छ। र अब म यो बेस होल्डरलाई जगमा लगाएर देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई अब जगमा राख्नेछु। यसको लागि यो तिनवटा पत्ती चाहिँ हाम्रो जुन स्क्रु कस्ने, जुन नट कस्ने तिनवटा प्वालहरू हुन्छ, यसलाई हेरेर यसरी राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यसमा नट राख्ने र कसिदिने। यस्तो चाहिँ हाम्रो बेस होल्डर चाहिँ रिपेयर गर्नको लागि अब जस्तै हामीले नयाँ बेस होल्डर पाएनौँ या बजार टाढा छ, खोज्दा पाइएन भनेपछि यसरी चाहिँ हामीले रिपेयर गरेर पनि बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र अब हामी यसको यो नटहरूलाई टाइट गर्न गइरहेका छौँ र यसलाई हामीले यसरी जबसम्म हाम्रो हातले घुम्छ यसरी हातले घुमाउँदा पनि भयो, चिम्टीले घुमाउँदा भयो। त्यसपछि हामीले यस्तो चाबी, पाना, अरू टी जे पनि छ यसले कस्न सकिन्छ र हामीले प्लासले पनि कस्न सकिन्छ। र हेर्नुहोस्, यो हेर्नुहोस्, मैले यसलाई कस्न गइरहेको छु। यसको एउटा नटलाई मैले कसेँ र अर्को नटलाई पनि यस्तो कस्न गइरहेको छु। यो नटहरू कसिसक्यो भने फेरि म हजुरहरूलाई यसको कनेक्सन गरेर हजुरहरूलाई म यसलाई लाइनमा हालेर चल्छ चल्दैन भनेर म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस्, यसको चाहिँ म यो नटहरूलाई एक एक गरेर कस्दैछु। ल हेर्नुहोस्, यसको नटहरूलाई मैले टाइट गरिरहेको छु र हाम्रो यो नटहरू टाइट भइसक्यो। र यसपछि हामीले यो कनेक्सनको जुन हाम्रो थिम्बल छ यसलाई चाहिँ हामीले यस लाइनमा हाल्यौँ र अर्कोलाई पनि म यो अर्को लाइनलाई पनि यो जुन हाम्रो बेस होल्डरको पिन छ त्यो पिनमा हाल्न गइरहेको छु। यसको थिम्बल चाहिँ ढिला भएमा हामीले प्लासले थिचेर चेपेर यसलाई टाइट गर्न सकिन्छ र यसलाई हामीले प्लासले चेपेमा यो टाइट भइहाल्छ। र अब चाहिँ म हजुरहरूलाई यसको बेस होल्डरमा फेरि लाइन आयो आएन भनेर एकपल्ट फेरि चेक गर्नेछु। अब चाहिँ हेर्नुहोस्, यसको दुईटा रिङमा हामीले लगाउँदा यसरी चाहिँ बल्नु पर्ने हुन्छ। यो चाहिँ बलिरहेको छैन, यता स्विच अफ भएको होला र मैले अहिले स्विचलाई अन गरेँ र हेर्नुहोस् यो हाम्रो सिरिज बल्ब जलिसक्यो र यसमा लाइन आइरहेको छ। र अब हामी यसको जुन तलको जुन यो कभर छ यो कभरलाई फिट गर्न गइरहेका छौँ। यसको लागि यो इन्डिकेटर छ, यो इन्डिकेटरलाई चाहिँ हामी इन्डिकेटरको जुन होल्डर छ त्यो होल्डरमा हाल्न गइरहेका छौँ र यसलाई हालिसक्यौँ। र यसलाई अब चाहिँ हामी यो जुन हाम्रो कभर छ यो कभरलाई बसाल्नको लागि हाम्रो यो ह्यान्डलको त्यहाँनिर यो कभरको त्यहाँनिर कटिङ बनाएको हुन्छ। यो ह्यान्डलको त्यहाँनिर कटिङ बनाएको जुन निशान छ त्यसलाई चाहिँ हामीले ठिक्क ह्यान्डलको नजिकै राख्नुपर्ने हुन्छ। त्यहाँनिर हामीले राखेमा यो स्क्रुको प्वालहरू जुन हुन्छ यो प्वालहरू चाहिँ आफ्नो ठाउँमा ठिक्क आएर बस्छ। त्यसैले हामीले यताउति घुमाइराख्नु पर्दैन यो कतापट्टि राख्ने भनेर, नभए यताउति भएपछि चाहिँ त्यो हाम्रो स्क्रु कस्न गाह्रो हुन्छ, प्वालको साइजहरू यताउति सर्किन्छ। र हेर्नुहोस् म यो स्क्रुहरूलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, हामीले यो स्क्रुहरूलाई एक एक गरेर कस्दैछौँ र यो स्क्रुहरू कसिसकेपछि म एकपल्ट हजुरहरूलाई यो जगको जुन यो बेस पावर प्लेट छ यो जगको बेस पावर प्लेटमा राखेर यसलाई हामी एकपल्ट चेक गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, मैले यसको सबै स्क्रुहरूलाई टाइट गरिसकेँ र अब चाहिँ हामी यसलाई यसको जुन जगको बेस पावर प्लेट छ त्यसमा राखेर देखाउनेछौँ। ल हेर्नुहोस्, मैले यो जगको बेस पावर प्लेटमा राख्न गइरहेको छु र हेर्नुहोस् मैले यो जगको बेस पावर प्लेट ल्याएँ र अब यसमा यो जगलाई राखेँ र अब म यसको स्विचलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो जगको स्विचलाई अन गरेँ र यसको इन्डिकेटर ग्लो भइरहेको छ र म हजुरहरूलाई एकपल्ट यसमा पानी हालेर पनि हल्का देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ म हल्का पानी हालेर पनि देखाउँछु। ल हेर्नुहोस्, मैले यसमा पानी हालेँ र यसको हिटिङ एलिमेन्ट तातिसकेको छ र यसबाट बाफ पनि आइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।